विराटनगरको बी प्लटमा झट्ट हेर्दा सुन्तलाको पसलहरू पहेलपुर देख्न पाइन्छ। पूर्वी पहाडी जिल्लाबाट विराटनगर झारिएको सुन्तला व्यापारीले सुन्तलाको मिनी मार्केट अथवा सुन्तला महोत्सव लगाइरहेको भान हुन्छ।
आयो भोजपुरको सुन्तला आयो, आयो को को चिन्ताको भोजपुरको सुन्तला आयो, आयो त। हजुर, कति बोल्नु अब हजुर?
बी प्लट भवन भत्किएपछि खाली रहेको सो जमिनमा यतिखेर सुन्तला व्यापारीले सुन्तलाको पसल राखेर बेच्न थालेपछि यस्तो लाग्छ कि सुन्तलाको महोत्सव नै लागिरहेको छ। विराटनगरको थोक बजारमा भोजपुर, धनकुटा, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, ताप्लेजुङ र खोटाङका सुन्तला आउने गर्छन्। विराटनगर आएका सुन्तला व्यापारीले बिक्री गरेर दैनिक 500 देखि 1000 सम्म आम्दानी गर्ने गरेका छन्।
म त गएको पनि छुइनँ, थाहा पनि छैन। दिनमा हामीहरू 50 किलो 60 किलो बेच्छ, सबैले बेच्छ नि, त्यही अनुसारले बेच्छ। अब सिजनको फल हो, सालमा एक वर्षमा एकचोटि आउँछ। त्यो 500 700 कसैले 1000 कमाउँछ, आफ्नो नसिबको कुरो हो।
अरू बेला 300 देखि 400 रुपियाँसम्म प्रति किलो पर्ने सुन्तला यति बेला निकै सस्तो छ। यति बेला प्रति केजी 100 देखि 140 रुपियाँसम्म पर्ने गरेको छ। त्यसैले पनि उपभोक्ताहरू सुन्तला खरिद गर्न उत्साहित छन्।
बर्जु दुई खानालाई यो बेला अलि मिठो पनि हुन्छ, सस्तो पनि हुन्छ, सिजनै हुन्छ नि त, सिजनको फल भएर।
ए।
छैन उता यहीँ विराटनगरै आएर किन्छ हामी।
फलफुल शरीरका लागि आफैमा लाभदायक हो। त्यसो त सिजनको फल झन नराम्रो हुने भन्ने कुरै भएन। अहिले विराटनगरमा बेचिएका सुन्तला स्वदेशी उत्पादन हुन्। त्यसैले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्दै नेपालका पहाडहरूमा उत्पादन भएका सुन्तलाको स्वाद लिन पछि नपरौँ।